गायन शैली अथवा वादन शैलीसँग रिलेसन सम्बद्ध भएको, सम्बन्ध रहेको। प्राचीन काल भनौँ, अति प्राचीन भनौँ, वैदिक कालबाट चाहिँ हामीहरूको गेय रचना ऋग्वेददेखि चाहिँ जुन गान शैली हुन्थ्यो त्यसैलाई नै सामगान भन्ने गरिन्थ्यो। त्यस अन्तर्गत गीयते सामग्री भने त्यतिखेर चाहिँ सामगान हुन्थ्यो, जसलाई चाहिँ प्राचीन समयमा उदात्त अनुदात्त स्वरित भन्ने चाहिँ प्रक्रियाले चाहिँ गान गरिन्थ्यो तीनवटा स्वरबाट। पछि चाहिँ स्वरहरूको सङ्ख्या बढ्दै गयो, 7 स्वर भयो, अनि त्यसपछि 12 स्वरहरू हुँदै गयो। समयको अनुसारले त्यसलाई चाहिँ विकासक्रम गर्दै परिवर्तन हुँदै आयो। र मैले चाहिँ जोड्न लागेको कुरा कहाँ भन्दाखेरि यो ध्रुपद शैली वैदिक कालमा चाहिँ जुन चाहिँ वेदका ऋचाहरू गान गरिन्थे, सामगान गरिन्थ्यो, त्यसै अन्तर्गतको गान शैलीलाई नै ध्रुवपद भनियो। ध्रुव भनेको अटल, स्थिर, पद भनेको वाक्य। त्यसलाई गीयते गाउने कसरी चाहिँ गाइन्छ, जस्तै सामगान कसरी गाइन्थ्यो त्यस्तै फर्मुलाले चाहिँ यो गाउने पद्धतिलाई नै प्राचीन समयमा वेदको उच्चारण भनौँ होइन, वेदका ऋचाहरूको उच्चारण भनौँ, अब चाहिँ गन्धर्वहरूले गाउने गान भयो, वीणाबाट निस्किने चाहिँ ध्वनि जुन तरङ्गहरू हुन्थे, आन्दोलन हुन्थ्यो, त्यसको कसरी चाहिँ त्यसको भोइस कसरी टोन हुन्थ्यो, त्यसको उच्चारणको भेदलाई जसरी चाहिँ फलो गरेर त्यसलाई चाहिँ त्यसको समान चाहिँ गानलाई चाहिँ हामीले चाहिँ पछ्याइन्छ, त्यसैलाई नै ध्रुपद भन्दछन्।
ओके सर, जस्तै ध्रुपदको विषयमा सरले भनिराख्दाखेरि चाहिँ जस्तै यो विधामा अथवा यो सङ्गीत क्षेत्रमा आबद्ध भएको चाहिँ कति वर्ष भयो सर? यहाँको पृष्ठभूमि थोरै भनिदिनु सर, कसरी आबद्ध हुनुभयो यो विषयमा सर?
मेरो ठिक छ, मेरो विषयबाट पनि हो। मेरो चाहिँ म लागेको त मेरो चाहिँ 4 दशक भयो यसमा, 40 वर्ष जति लगभग मेरो भयो।
40 वर्ष।
मेरो 4 दशकको लाग्नुमा म त्यसैमा मेरो अध्ययन पनि रह्यो। म चाहिँ सम्पूर्णानन्द विश्वविद्यालयदेखि म शास्त्री पास गरेको, अनि म भारतको बनारसमा महात्मा गान्धी विद्यापीठद्वारा म चाहिँ मास्टर एमएस ग्रेजुएसन गरेको हुँ। अनि थुप्रै ठाउँमा साङ्गीतिक समारोहमा बनारसमा हुने ध्रुपद मेला महोत्सवमा म प्रायः जसो धेरै जसो मेरो आफ्नो प्रस्तुति रहेको छ। त्यसबाट म सम्मानित पनि भएको छु तिरुनाला पुरस्कारदेखि। र भारत सरकारद्वारा प्रदान गरिने संस्कृति मन्त्रालयद्वारा फेलोसिपबाट, स्कलरसिपबाट पनि म चाहिँ आबद्ध रहेको छु। त्यहाँ रहँदाखेरि बाहिर जाने चान्स पनि ध्रुपदको आफ्नो प्रस्तुति लिएर चाहिँ युरोपतिर पनि म गइराखेको छु, गएको थिएँ, प्रस्तुति दिइराखेको हो। र मेरो चाहिँ यात्रा यो 4 दशकसम्ममा चाहिँ उकाली ओह्राली गर्दै नै चलि नै राखेको छ। अहिले विगत 1 दशकदेखि लगभग म काठमाडौँमै छु। यहाँ चाहिँ अध्ययन अध्यापन गराइरहेको छु। ललित कला क्याम्पसमा मैले चाहिँ ध्रुपद पढाइरहेको छु। भनेदेखि मेरो आफ्नो आफ्नै इन्स्टिच्युटमा पनि मैले सिकाउने गरिराखेको छु विद्यार्थीहरूलाई। त्यही नै मेरो आफ्नो चाहिँ यसको संक्षिप्तमा तपाईँलाई चाहिँ यही दर्शाउन चाहेँ।
Okay sir, thank you. जस्तै सरले ध्रुपद विषयमा जस्तै इन्डियाबाट नेपालमा विभिन्न क्रममा एउटा सङ्घर्ष गर्दै गर्दाखेरि यो स्थानमा आइपुग्दाखेरि सर ध्रुपदको विषयमा सरले थोरै हामीलाई अगाडि भनिदिनु भयो सर, होइन? जस्तै ध्रुपद गायन भन्दै गर्दा यो कस्तो हुन्छ सर, थोरै गाएर सुनाइदिनु भयो भने सर अझ हामीलाई बुझ्न अलिकति सजिलो हुन्थ्यो कि भनेर के सर?
धेरै राम्रो, किनभने कतिपय कुरा सिद्धान्तले हामीले चाहिँ भन्न सक्छौँ, कतिपय चिज चाहिँ नगाइकन त्यसको क्रियात्मक नगरिकन चिज बुझाउन सकिँदैन।
त्यो त हामीलाई अलिकति बुझ्न सजिलो हुन्थ्यो त्यति गरिदिनु भने।
जस्तै म बिष्णुप्रसाद आचार्य भन्ने नामले चिने, तर व्यक्ति रूपले त नदेखिँदैन, कसैले चिन्दैन भने जस्तै ध्रुपद पनि यो त प्र्याक्टिकल भनिन्छ कि यो त क्रियात्मक हो।
हो।
यसलाई चाहिँ गाएर नसुनाउन्जेलसम्म त्यो थाहा हुँदैन कि कस्तो हुन्छ भने। अब यो ध्वनि हो होइन, योयम ध्वनि विशेषस्तु स्वरवर्ण विभूषित रञ्जको जनचित्तानाम स राग भनेको छ।
ध्वनि हो। हो।
किन पहिला ध्वनि हो, ध्वनि कस्तो चिजबाट जान्छ, कस्तो तरङ्गहरू हुन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ आन्दोलन हुन्छ, कसरी त्यसमा चाहिँ स्वरमा परिणत हुन्छ, स्वर वर्णहरूसँग कसरी सुसज्जित हुन्छ, कसरी चित्तलाई आकर्षण गर्छ। सबैमा कलाको चाहिँ एउटा उद्देश्य के हुन्छ भने सबैलाई आकर्षण गर्ने हो कुनै पनि कलाले होइन। त्यसमा पनि ध्रुपद अशुद्ध छैन। ध्रुपदले चाहिँ कस्तो रसले कस्तो भावले चाहिँ व्यक्तिलाई चाहिँ आकर्षण गर्छ त, ध्रुपदको चलन कस्तो छ, ध्रुपदमा लगाउने चाहिँ स्वरको स्वर लगाव कस्तो छ। जस्तै वीणा भनियो, सरस्वती वीणा बजाउनुहुन्छ देवी माताले चाहिँ सरस्वती बजाउँदाखेरि त्यसरी आउँदाखेरि साउन्ड कस्तो आउँथ्यो, त्यसबाट चाहिँ आन्दोलन हुने स्वरको भाइब्रेसन कस्तो थियो, त्यो ध्रुपद गान र वीणाको तारसँग एकदम लिएर जाने स्वरको लगाव एउटै जस्तै थियो। जस्तै मैले तपाईँलाई उदाहरण रूपमा राग भटियारमा एउटा ध्रुपद सुनाइदिन्छु, जसलाई प्रारम्भमा पहिला चाहिँ आलाप गरिन्छ, एउटा स्वर, दुईटा स्वर, तिनवटा स्वर, चारवटा स्वर समय लगाएर चाहिँ आर्थिक, गार्थिक, सामिक, स्वरान्तक भन्ने हिसाब किताबले हामीले चाहिँ त्यसलाई स्वर लगाउँछौँ। पहिलो स्वर के हो त भन्दाखेरि हामीले नाद भन्छौँ होइन। नादलाई कसरी लगाउँछ, जसले हामीले ओमकार ध्वनि उच्चारण गर्दछौँ। ध्वनि उच्चारण कसरी गर्ने हो भने त ओमकार सबैले गरिन्छ, सत्य खोजिराखेको छ सबैले। संसारमा जति मन्त्र इत्यादिमा बिना ओमको चाहिँ हामीहरूले चाहिँ जति सनातनीहरू छौँ, जति समयमा मान्छ उहाँ ओमकारलाई नै पहिला चाहिँ उच्चारण गर्दछ।
हो, ओमको उच्चारण महत्त्वपूर्ण छ,
महत्त्वपूर्ण होइन। ओमलाई नै ब्रह्म भनिन्छ होइन, जसलाई हामीले नाद ब्रह्म भन्दछौँ, शब्द ब्रह्म भन्छ, शब्दले अन्य शब्द ब्रह्म भन्दछौँ, जसले चाहिँ जो मोक्ष दिन्छ त्यसैलाई चाहिँ हामीले पहिले उच्चारण गर्दछौँ। किनभने सत्य हो, आनन्द हो होइन, स्वयं प्रकाश हो होइन, ध्रुव हो। जहाँ चाहिँ ध्रुव भनेको सत्य हो, जो स्थिर छ, अटल छ, त्यसलाई कसरी उच्चारण गरिन्छ समान सबैले नै गर्नुहुन्छ, किनभने योगसँग चाहिँ रिलेसन छ। हरेक चिज योगसँग जहाँ समाहित हुनु पर्यो। ध्वनि छ, किनभने ब्रह्माण्ड ध्वनिमय छ, ध्वनिबाट उत्पन्न छ, ध्वनि कसरी उच्चारण गर्ने भन्नाले मैले थोरै लगाएर तपाईँलाई राग सुनाउँछु ध्रुपद है।
ओके सर
ओ श्री नारायण अनन्त हरि ओम। रे र न रे न रे र न र न रे त रे रे न रे रे र न रे न रे त न रे रे र त न रे त न न रे र न न रे न रे र त न न रे त न रे र र त न न रे र न न न न रे न न न न न रे र र र न न न रे त न र न द न र र रि र र र न न रि र रे र र न त र र न रे र न रे त न न रे र न रे र र र द न न न रे द न न न रे द न न द न न रे र न न न रे द न त न न न रे र र र र र रे र र र द न न न रे र र द न न न न न रे र र द न न रे र न र र रे न न न।
रे र न न न रे र र न न न रे र त र जस्तै यो आलाप गरियो। अब त्यसपछि चाहिँ अब यसलाई रागालाप भन्दछ। अब त्यसपछि कम्पोजिसन रचना शब्दहरू गाइन्छ। तीव्र तालमा छ। यसको शब्द छ कल कल निर्मल बगिरहोस् कोशी काली गण्डकी कर्णालीका। यो शब्द मैले चाहिँ गाइन्छु। जस्तै कल कल निर्मल कल कल निर्मल बगिरहोस् कोशी काली गण्डकी कर्णालीका कल कल निर्मल हिमा गिरि शैल हिमा गिरि शैल सरोवर रम्य अचल रहिरहोस् सदा सदा कल कल निर्मल कल कल निर्मल बगिरहोस् बगिरहोस् कोशी काली गण्डकी कर्णालीका कल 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 निर्मल कल कल निर्मल बगिरहोस् कोशी काली गण्डकी कर्णालीका कल कल निर्मल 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 कल कल निर्मल। यसरी यसलाई शब्द प्रधान भनेर गाइन्छ। जस्तै अब गीतहरूमा चाहिँ शब्द प्रधान हुँदैन भन्ने चाहिँ कतिपय शास्त्रीहरूमा छ। म के भन्न चाहन्छु, ध्रुव पद भनेको वाक्य शब्द हो, ध्रुव भनेको गाउने त्यसको क्रिया प्रक्रियालाई हो। र शब्दलाई चाहिँ हामीले त्यसलाई बार बार त्यसलाई आफ्नो आफ्नो भावले अभिव्यक्ति गरिदिने होइन। जस्तै कल कल निर्मल कोशी काली गण्डकी कर्णाली एउटा भावना रचियो, त्यसलाई चाहिँ कसरी चाहिँ भावले अभिव्यक्ति गरिदिने त। अब तपाईँलाई चाहिँ अब हामीहरूको चाहिँ कोशी खोला नाला इत्यादि कति चाहिँ निर्मल किन छैन भन्दा अहिले त जहाँ मान्छे बस्यो त्यहीँ चाहिँ प्रदूषण भइराखेको छ, त्यसलाई दोहन भइराखेको छ, त्यसलाई चाहिँ अब त्यसलाई संरक्षण हुन पाएको छैन।
हो।
कसरी गर्ने, यो धारा कसरी बगिरहोस् भन्ने एउटा भाव अभिव्यक्ति यसमा हामीले गायनद्वारा ध्रुपद पदद्वारा अभिव्यक्ति गर्दै दिन्छौँ। आफ्नो सम्प्रेषित त्यसलाई अभिप्रेत त्यसलाई अभिव्यक्ति गर्दै कसरी गानद्वारा अभिप्रेत गर्दै अभिव्यक्ति दिँदैछौँ। त्यही नै यो ध्रुपदको यो शैली यसरी चाहिँ गाइने प्रक्रिया।
ओके सर, जस्तै यहाँले भर्खर एउटा गाएर पनि सुनाइदिनु भयो सर, मैले एउटा सरलाई एउटा जिज्ञासा राख्न खोजेको सर, जस्तै सरले यो जस्तै पठन पाठन मात्रै गर्ने हो कि कहीँबाट सिक्नु मात्रै भयो कि अथवा आफूले रचना पनि गर्नुभएको छ कि विभिन्न गीतहरू सङ्गीतहरू, के सर यो अवस्था चाहिँ खास?
हजुर, तपाईँले भने जस्ता यिनी सबै चिज प्रक्रिया अहिले मैले भर्खरै जुन सुनाएँ यो मेरो आफ्नो रचना हो। के मैले सिक्दाखेरि चाहिँ सिकेको, गुरु परम्परामा रहेर गुरुकुलमै बसेर 15 वर्षसम्म गुरुसँग नै सिकेको हो। त्यो अब त्यसमा हिन्दीमा यति कतिपय शब्दहरू चाहिँ सिकेका थियौँ भने नेपालमा आइसकेपछि हाम्रो भाषा संस्कृति हाम्रो आफ्नो रहनसहन फरक पार्दछ त।
रहन सहनले फरक पार्यो।
हामीसँग के छ, अब बिहानको मर्निङ राग भटियारा भने भटियारा छ। मर्निङको इन्भाइरोमेन्ट कस्तो हुनु पर्छ त, हामीसँग के छ त, त्यसको चाहिँ भौगोलिक कसरी जनाउँछ त त्यो अभिव्यक्ति कसरी दिन सकिन्छ त्यो रागमा भन्दा मर्निङको समयमा हामीसँग खोला नाला छ, हामीसँग बिहानमा चाहिँ तपाईँको हिमालय छ, कति राम्रो इन्भाइरोमेन्ट छ, त्यो संसारमा कहीँ छैन। त्यसलाई चाहिँ मैले अभिव्यक्ति गरेर चाहिँ बनाएको यो चाहिँ शब्द हो। हामीले शब्दलाई चाहिँ बढी प्राथमिकता दिन्छौँ। अनि चाहिँ सिक्ने क्रममा चाहिँ आफूले यो रचना पनि भयो, सिक्ने क्रम पनि भयो, त्यसपछि सिकाउने क्रम पनि भयो, जारी नै रहिराखेको छ। त्यही यसमा चाहिँ आबद्ध भइरहेको सङ्घ संस्था इत्यादिहरूबाट चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गराउनको लागि उत्साह प्रवर्धन भइ पनि राखेको छ कतिपय ठाउँमा।
ओके सर, जस्तै सरले ललित कला क्याम्पसको विषय अघि जोड्नुभयो हामीसँग कुराकानी क्रममा होइन सर?
हजुर हजुर हजुर,
जस्तै ललित कला क्याम्पस पनि एउटा क्याम्पस भयो, अन्य विषय अध्ययन अध्यापन गर्ने क्याम्पसहरू फरक हुन्छन् सर, त्यहाँ फरक विषयमा अध्यापन गर्ने एउटा संस्था भयो सर होइन, एउटा सरकारी संस्था भयो सर होइन, एउटा विद्यालय अथवा कलेज क्याम्पस जे भने एउटा संस्था भयो सर होइन। जस्तै मेरो प्रश्न यहाँलाई के रह्यो भन्दाखेरि सर, जस्तै अहिले विभिन्न विषयमा त विद्यार्थीहरूको आकर्षण छँदैछ सर होइन, जस्तै ललित कला क्याम्पसमा पनि विभिन्न विद्यार्थीहरू आउनुहुन्छ होला सर, त्यहाँ विभिन्न विधा होला होइन सर। जस्तै मलाई पनि एउटा कौतूहलता लागेको विषय मैले सरलाई पनि एउटा राखिहालेँ सर। जस्तै सङ्गीत भनेर पनि सङ्गीतमा विभिन्न विधाहरू हुन्छन् सर होइन। जस्तै सरले अब ललित कला क्याम्पसको विषयमा थोरै भन्नुपर्दाखेरि चाहिँ के के विधाहरू त्यहाँ अध्ययन अध्यापन गरिन्छ र विद्यार्थीहरूले कतिको चाख देखाउँछन् अथवा त्यहाँ एडमिसनहरूको सङ्ख्या कस्तो छ के छ थोरै भनिदिनुपर्छ यो विषयमा।
धेरै राम्रो विषय उठाउनु भयो हजुरले। मलाई चाहिँ लागेको थियो हजुरले उठाउनुहुन्छ होला भनेर, किनभने नेपालमा एउटा चाहिँ हाम्रो संस्था जुन सरकारी तौरमा चाहिँ संस्थाहरू छन् त्यसमध्येमा ललित कला सर्वोपरि छ जस्तो मलाई लागेको छ। किन भन्दाखेरि अब विविध विधा भन्नुभयो हजुरले, ललित कला भन्न बित्तिकै 64 कला होइन, त्यसको चाहिँ एउटा स्रोत।
64 कला।
ललित कलामा के छ, त्यसमा चाहिँ फाइन आर्ट्स अन्तर्गत त्यसमा चाहिँ तपाईँ पेन्टिङ, स्कल्पचर होइन, विविध आदि त्यो पक्ष छ भने दोस्रो चाहिँ अब चाहिँ म्युजिक छ, त्यसमा डान्स छ।
Fine art.
त्यो समग्र विषयमा चाहिँ पढ्न पाउँछ ललित कलामा विद्यार्थीले, जसले चाहिँ म्युजिकलाई विषय बनाएर अगाडि लिएर गएर भविष्यलाई चाहिँ बनाउन चाहन्छ भने ललित कला चाहिँ एउटा एकाडेमिक संस्था यस्तो हो कि जसले चाहिँ त्यसलाई चाहिँ भविष्यलाई निर्धारण गर्छ। तपाईँको ब्याचलर भयो, मास्टर भयो, पिएचडीसम्म चाहिँ ललित कलाले अहिले चाहिँ गराइरहेको छ। नेपालको लागि धेरै राम्रो प्रक्रिया हो यो। तर यसलाई चाहिँ व्यवस्थापन कसरी गरेर लिएर जानु त्यो एउटा पाटो अलग्गै होला। तर संस्था चाहिँ जुन चाहिँ ललित कला छ, यद्यपि काठमाडौँमा अरू संस्था पनि छ, जस्तै आरआर हो, रत्नराज्य भयो, तपाईँको चाहिँ पिके क्याम्पस त्यहाँ पनि छ। तर ललित कला चाहिँ कलामा सम्पूर्ण लाग्नेलाई चाहिँ एकदम राम्रो संस्था चाहिँ यो हो। यसमा गायन, वादन, चित्र, मूर्ति, स्कल्पचर सबै चाहिँ यसमा चाहिँ विधामा चाहिँ पढाइने गरिन्छ, सैद्धान्तिक र क्रियात्मक दुइटै नै।
ओके सर, यहाँको विधामा चाहिँ विद्यार्थीको आकर्षण जस्तै विद्यार्थी आएर त्यसमा इन्ट्रेस्ट देखाउने सङ्ख्या चाहिँ के कस्तो छ सर यहाँको विधामा चाहिँ, यहाँले अध्यापन गरेर विधामा चाहिँ सर?
हाम्रो यो गायन विधा जुन छ त्यो गायन विधामा पनि हामीहरूका धेरैहरू चाहिँ कन्टेन्टहरू छन्, जस्तै तपाईँको भोकलै भनौँ न, गायन विषयमा पनि ध्रुपद भयो पाटो भयो, लोकगीतको पाटो भयो, त्यसपछि खयाल छ, त्यसपछि तरानाहरू पनि हुन्छ, त्यसपछि ठुमरी छ, अब यसमा चाहिँ अब दादराहरू हुन्छन्, आयामहरू विविधहरू छन्। त्यो चाहिँ विद्यार्थीले त्यसलाई बुझ्न पाउने भयो, सिक्न पाउने भयो। जस्तै यही भटियार
त्यो सबै एउटैमा समेटेर पढाइन्छ कि त्यसमा पनि एउटा स्पेसलाइज कोर्स मात्रै हुन्छ छुट्टै?
स्पेसलाइज कोर्स छ, जस्तै म ध्रुपद छु भने ध्रुपदको एउटा कोड भयो, खयाल छ भने एउटा चाहिँ खयालको कन्टेन्ट भयो।
अनि मेरो प्रश्न छ, जस्तै कोही विद्यार्थी गएर एउटा भोकल क्लासलाई एउटा शास्त्रीय सङ्गीत जोइन गर्छ भने त्यसमा पनि त्यहाँ सबैलाई समेटेर पढाइन्छ कि ध्रुपद लिने ध्रुपद पनि पढ्नुपर्छ, अरू पढ्नु पर्ने, यो चाहिँ के हो सर?
त्यसरी स्पेसलाइज चाहिँ अझै भएको छैन। कन्टेन्ट अलग जस्तै अप्सनल चाहिँ छ, जस्तै एउटा चाहिँ मेजर विषय भयो, जस्तै तपाईँ भोकल छ भनेपछि अब अहिले हामीले भोकलमा चाहिँ मेजर विषय खयाल मानेका छौँ, किनभने प्रचलित पनि त्यही छ, सबै पनि पढाइराखेको छ।
हजुर हजुर, मैले त्यही सोध्न खोजेँ सरलाई। अप्सन हजुर, मेजर विषय खयाल भन्नाले सर
खयाल भनेको चाहिँ ध्रुपदपछि, अनि खयाल भन्नुको अर्थ सोच, त्यसको शैलीको गानको प्रक्रिया फरक।
सोच।
जस्तै अब चाहिँ ध्रुपदमा हामीले सुरुमा आलापचारी गरिन्छ, त्यसपछि चाहिँ पखावजमा गाइन्छ भने
खयालको थोरै केही उदाहरण दिन सकिन्छ?
सकिन्छ।
एकचोटि सुनाउनु सर तपाईँ।
जस्तै भैरव स रे ग म प ध नि सा नि ध प म ग म रे सा, पूर्व दिशामा अरुण उदय, कमल कुसुमले पङ्ख फिजाए, पूर्व दिशामा अरुण उदय। जस्तै तान पूर्व दिशामा स रे ग म प ध नि सा नि ध प म रे सा पूर्व आ पूर्व दिशामा अरुण उदय, यस्तो भयो। थोरै थोरै चञ्चलता आयो, खयाल भयो हजुर।
यो खयाल भयो होइन सर? हो हो, त्यसपछि
किन भन्दाखेरि ध्रुपद अझ डेप्थमा गइदियो, त्यसमा अलि लाइटिङ भएन, थोरै अलिकता यसले चाहिँ अलि अलि आकर्षण गरिदियो। त्यस्तै चाहिँ ठुमरी हुन्छ, त्यस्तै चाहिँ अब तरानाहरू हुन्छ, नद्र तानी धेरै तानी दिम तना न धेरै नदिम तना नदिम तना न, यो चाहिँ तराना भइदियो होइन।
यो ठुमानी तराना हो।
नद्र तानी धेरै तानी दिम तना न धेरै न तदारे दानी दिम तना न, जस्तै ठुमरी हो। अब ठुमरीहरू पनि प्रायः जसो कुनै स्थानहरूमा बढी चाहिँ ठुमरी पनि गाइन्छ। यिनीहरू अङ्गहरू चाहिँ सबै चिज समग्रमा विषय सिकाइन्छ। कोही मेजर विषय छ, कोही अप्सनलमा चाहिँ राखेर, तर त्यो विषयलाई चाहिँ बुझाउने चाहिँ प्रक्रिया चाहिँ ललित कलामा चाहिँ छ।
ओके सर, ललित कलाको विषय यहाँले जोडिदिनु भयो, एकदम धन्यवाद सर। जतिले हेर्नु भएको छ सर, त्यस्तै कतिलाई कन्फ्युजन छ सर, ललित कलामा चाहिँ केवल आर्ट मात्रै, फाइन आर्ट मात्रै थियो अथवा डान्स मात्रै थियो अथवा भोकलमा नै एउटा आधुनिक अथवा के के विषयमा मात्रै थियो भने होइन सर, त्यो भन्नेलाई एउटा यो पनि विषयमा यसरी हुन्छ भनेर सरले प्रकाश पारिदिनु भयो सर, त्यसलाई एकदम thank you sir होइन।
हजुर, डान्स पनि छ नि, अब ललित कलामा डान्स।
अब नेक्स्ट विषय के सर, जस्तै आजको म्युजिकको ट्रेन्ड के सर, जस्तै रियाज गर्ने भन्दा पनि एउटा राम्रो एउटा इन्स्टिट्युसनबाट सिकेर आफूलाई एउटा इन्हान्स गरेर आउने भन्दा पनि सर एकदम चाँडै आउने अनि एकदम चाँडै एकदम पपुलर हुन खोज्ने एउटा टेन्डेन्सी एकदम हाबी भएको छ कि सर।
हजुर हजुर,
जस्तै रियाज भन्ने कुरा चाहिँ अहिले खासै हामीले नदेख्न सक्छौँ तर गरेको खासै पाइँदैन क्या सर। अहिले सरले पनि त्यो महसुस गरिरहनु भएको छ सर, जस्तै 15 वर्ष सरले गुरुकुल बस्यो भन्दै गर्दाखेरि सर, जस्तै आजका सिङ्गरहरू सरले यसो हेर्नुभयो भने सर सबैलाई भन्नु सर, केही सिङ्गरहरू सर होइन, जस्तै म्युजिकमा सर रियाज त इम्पोर्टेन्ट छँदैछ सर होइन, यसको बारेमा थोरै भनिदिनु सर, रियाज किन इम्पोर्टेन्ट छ, रियाजले के गर्छ थोरै भनिदिनु सर यो विषयमा।
अभ्यास भन्नुको अर्थ हामीले त्यसलाई यो उर्दू वाइज हो, रियाज डेली रिपिट गर्नेलाई रियाज हो कि डेली त्यसलाई रिभाइज गर्नुहुन्छ त्यसलाई चाहिँ रियाज हो। हामीले भन्ने अभ्यास हो, न एक्सर्साइज हो।
अभ्यास, एक्सर्साइज भयो,
आफूले नजानेको चिजलाई त्यसलाई चाहिँ बार बार त्यसलाई चाहिँ रिपिट गरेर त्यसलाई चाहिँ जान्नु पर्यो, अभ्यस्त हुनु पर्यो।
त्यसमा अभ्यस्त हुनु पर्यो। हो हो।
त्यो अभ्यस्त नभइकन त केही चिज हुँदैन। जस्तै हामी यहाँ टिभीमा बसेका छौँ, तपाईँले त्यसको चाहिँ पहिला पूर्व तयारी नगरिकन त्यो केही नै नगरिकन त्यसलाई मूर्त रूप दिन सकिँदैन नि। त्यस्तै अभ्यास त हरेक विषयलाई धेरै इम्पोर्टेन्ट, एकदम जरुरी छ। जब अभ्यास गरिँदैन भने त्यो चिजलाई त्यसलाई चाहिँ मूर्त रूप दिन सकिँदैन। बुझ्न सक्छ होला बिना अभ्यास, तर पनि र पनि अब सङ्गीत भनेको त एकदम अभ्यासको एकदम डेली गरिरहने विषय हो। कारण हामीले स्वर लगाउँछौँ। स्वर भनेको कस्तो चिज हो भनेपछि तपाईँको स्थिरता राख्नु पर्यो, भइदियो भने कम्पन हुन्छ। जब कम्पन नभइसकेपछि तपाईँको चाहिँ त्यहाँ स्वर चाहिँ स्थानमा बस्न सक्दैन। अहिले चाहिँ म एकाग्र भएर बसेँ, एकैछिन केही डाइभर्ट भइदियो भने त्यो ठाउँमा राख्नलाई गाह्रो पर्ने हुन्छ।
हो हो।
धेरै संवेदनशील हो होइन। अब चाहिँ सिक्न पनि पर्यो, कसरी चाहिँ राम्रो गुरुसँग सिकेर धेरै वर्षपछि त्यसको जाने प्रक्रिया कसरी, सिँढीमा कसरी चढ्ने त। तपाईँ आउने जाने डेली चाहिँ त्यसमा चाहिँ अपडेट भइरहन भने अन्दाज हुन्छ। यो हो भन्न त सकिँदैन, यसमा पनि अन्दाज लगाउने हो, ठुलो हुँदैन, अन्दाज हो।
यकिन यो भन्ने हुँदैन, अन्दाज अन्दाज
मैले अन्दाज लगाउने, त्यो अन्दाजमा वैज्ञानिकता मात्रै त्यहीँ थपिदिने हो कि यो यसरी लगाउनु हो भने तपाईँ वैज्ञानिक हुन्छ, तपाईँले कानले सुन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एब्सेट गर्न सक्नुहुन्छ, सक्छ भने एब्जेक्सन हो तपाईँले, त्यो मात्रै हो नि।
सुन्दाखेरि यस्तो सुनिन सक्छ भन्ने एउटा एजम्सन मात्रै हो। Okay sir.
अब त्यो फेरि डेली रियाजले हुनसक्छ, दिन डेली प्र्याक्टिसले हुनसक्छ, नजानेको विषयलाई त्यसलाई फेरि रिभाइज गरेर हुनसक्छ। म्युजिक प्र्याक्टिकल विषय भएको कारणले गर्दा पहिला त गुरुको सान्निध्यमा बस्नु पर्यो। गुरु कस्तो बनाउने, गुरु कति चाहिँ माथि जाने, गुरु त गुरुको जस्तै हामीले प्रारम्भमा कसरी पढिन्छ, एलकेजी, फेरि 1 2, त्यहाँबाट फेरि हामीले चाहिँ फेरि अब +2 भनिन्छ, 12सम्म, 12बाट ब्याचलर कसरी पढिन्छ, ब्याचलर मास्टर कस्तो हुन्छ, मास्टर पिएचडी कसरी गइन्छ, त्यस्तै भने जस्तै गुरुहरू पनि धेरै ठाउँमा कति पुगेको कति नपुगेको कतिपय त्यसमा पनि त मानव त हो नि, सबैले सबै पूर्ण हुन्छ भन्ने त कोही पनि छैन। तर एउटा पनि क्लास त निर्धारण गरिएको छ। राम्रो गुरुसँग बसेर दीर्घकालीनसम्म बसेर गुरुसँग चाहिँ सान्निध्य प्राप्त गरेर जुन गरेको चाहिँ कला विद्या कुनै पनि चिजलाई लिएको त्यो चाहिँ अति उपयुक्त हुन्छ र त्यसलाई चाहिँ संस्कारित भनिन्छ, संस्कृत भनिन्छ। त्यसले भइदियो भने त्यसले चाहिँ सिकेको चिजलाई कहाँ प्रयोग गर्न सक्ने हो, कसरी त्यसलाई चाहिँ आफ्नो मर्यादामा दायरामा बस्न सक्ने हो। त्यो गुरुद्वारा शिष्यलाई चाहिँ जसरी चाहिँ संस्कार दिएको छ, जसरी सिकाएको छ, त्यस्तै शिष्य उत्पादन हुने हो। त्यसो हुँदाखेरि हाम्रो चाहिँ जुन चाहिँ परम्परा रह्यो, गुरु शिष्य परम्परा रह्यो सङ्गीतमा। अब तपाईँले अहिले जस्तै बजारमा अहिले भन्नु नि रियाज नगर्ने, अरू अरू गरेर आउने यो देखिरहेको छ।
त्यो त यहाँले पनि देखिरहनु भएको छ नि त्यो।
त्यो क्रमलाई पनि मैले त्यति अन्यथा त ठान्दिनँ। त्यसलाई के हुन्छ भन्दाखेरि सङ्गीत भनेको त सुनेर चाहिँ ग्रहण गर्न सक्ने हो नि त। कसैमा केही एउटा चाहिँ विशेषता हुन्छ कि जस्तो सुनेपछि त्यसलाई चाहिँ कपी गर्न सक्ने, केही गाइदिन सक्ने, होइन। त्यो सुनेको भरमा सबै चाहिँ यही हो भन्न त सकिँदैन। त कुनै कुनै कलाकारले जसले गीत गाउन सक्नुहुन्छ, केही चाहिँ कपी गर्न सक्नुहुन्छ, त्यो एउटा क्षमता हो उनीहरूको चाहिँ ईश्वरले दिएको त्यो भनौँ विशेषता हो, गड गिफ्ट।
God gift.
त्यो विशेषतालाई सिकेर सैद्धान्तिक भइदियो भने त सुनमा सुगन्धित हुन्छ। कमी के हुन्छ भने त्यसलाई मार्गदर्शन हुँदैन, मार्गदर्शन दिने समाज यथा त्यो हुँदैन। कोही आफ्नो मौजी पनि हुन्छ, कसैलाई चाहिँ अब अलि पैसा होला अलि सोखले यसो गरौँ भन्ने हुन्छ। त्यसको विषयलाई जान्नुभन्दा पनि आफ्नो मनमौजीले कतिपय त्यस्तो पनि गाएका छन्, तर सबै त्यस्तो हुँदैनन्। अहिलेको जेनेरेसन, अहिलेको युवाहरूले त धेरै बुझ्न थाल्यो, किनभने अब यति अब चाहिँ सञ्चार माध्यमको यस्तो चाहिँ अहिले चाहिँ प्रभावले गर्दाखेरि सबैले सबै ठाउँ बुझ्न पाउँदछ इन्टरनेटले विशेष रूपमा।
इन्टरनेटले गर्दाखेरि विशेष रूपमा।
त्यसले गर्दाखेरि पहिला जस्तो चाहिँ अब गुरुसँग जान पर्ने धेरै टाढा यस्तो त्यस्तो छैन। अहिले त धेरै जसो चाहिँ अब प्रविधिहरूले धेरै जोड दिइराखेको छ। पहिला चाहिँ 20 वर्ष 15 वर्षमा गर्ने, अब चाहिँ 5-7 वर्ष 8-10 वर्षमा त्यो प्रविधिले त्यसलाई चाहिँ सहयोग गरिदिएको छ, छुट्याइदिएको छ, छोट्याइदिएको छ।
छोट्याइदियो।
यिनी आदत कारणले गर्दाखेरि चाहिँ थोरै चाहिँ अब चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ त लागेको छ, तर समय यसमा चाहिँ अब त्याग तपस्या त चाहिन्छ नै, त्यही नै समय नै चाहिन्छ। जो पहिलाको जस्तो त्यो समय नै नभइकन त्यो गुणवत्ता आउन सक्दैन, गुणस्तरीय हुन सक्दैन। सुन्नको लागि राम्रो कलाकार हुनु बन्नको लागि त्यति समय त चाहियो,
आफूले आफूलाई पनि त्यसमा एउटा स्किल चाहिँ इन्हान्स चाहिँ गर्नु पऱ्यो सर, होइन?
गर्न सक्नु पर्यो त्यसमा।
ओके सर, जस्तै सर ललित कलासँग नै आबद्ध भएको व्यक्तिको हिसाबले भन्नुपर्दाखेरि सर, युवाहरूको यो सङ्गीतप्रति अथवा यो विभिन्न विधाहरूप्रति जुन सङ्गीतको छ नि सर, आधुनिक होला, शास्त्रीय होला, या कुन कुन होला सर, होइन, त्यो प्रति सरले आकर्षण कतिको पाउनु भएको छ?
हजुर,
पहिलाको तुलनामा अहिले अलिक कम छ कि अथवा पहिलाभन्दा अलिक बढी छ कि अथवा त्यस्तै अवस्था छ कि सर? अवस्था यो सिकेर अथवा सङ्गीतमा राम्रोसित लाग्छु भन्नेको सङ्ख्या सर, ललित कलामा आएर आबद्ध हुनेको सङ्ख्या सर?
सङ्ख्यात्मकमा त पहिलाभन्दा अहिलेको वृद्धि छ, माहौल राम्रो छ। त फेरि अहिले फेरि भनौँ यही अब भनौँ न तपाईँको चाहिँ इन्टरनेटको माध्यमले द्वारा, प्रविधिको माध्यमले द्वारा त्यो माहौल त राम्रो भएको छ, तर गुणस्तर ल्याउन त, गुणस्तरीय बन्नलाई त त्यही नै समय चाहिने हो। अहिले ललित कलामा भनौँ, अब यो ब्याचलरमा भनौँ न, अब सेकेन्ड इयरमा मैले 20-25 जनाको चाहिँ सङ्ख्या देख्छु एउटा हिसाबमा भन्दाखेरि। अब आउने चाहिँ 50को सङ्ख्यामा छ। सङ्ख्या त पहिला पनि थियो, अब +2 हुँदाखेरि पनि 200-400 हुन्थ्यो, तर चाहिँ पुग्ने ठाउँमा 10-15 जनाले मात्रै चाहिँ मास्टर गर्ने अथवा इत्यादि गर्ने निस्किन्थे।
त्यो बिचमै फिल्टर भएर निस्किन्थ्यो।
र अहिले चाहिँ मास्टर गर्नेको सङ्ख्या बढ्दै गइराखेको कारणले गर्दाखेरि त्यसको तथ्याङ्कले अब पिएचडीमा पनि हामीहरूको चाहिँ अब राम्रो सङ्ख्या छ भनेपछि अबको 10 वर्षमा त अब हाम्रो नेपालमा सङ्गीतको राम्रो चाहिँ माहौल हुन्छ एकाडेमिक रूपमा, तर मञ्च प्रस्तुतिमा चाहिँ कम भइदिइरहेको छ।
हो हो। मञ्च प्रस्तुति भन्नाले सर?
मञ्च भनेपछि स्टेज प्रोग्राम,
स्टेज प्रोग्रामको लागि हो, पर्फर्मर।
पर्फर्मर भनेको चाहिँ त्यो चाहिँ त्यति चाहिँ राम्रो हुन सकेको छैन। भविष्यमा यही माहौलले चाहिँ फिल्टरिङ गरेर चाहिँ हुने होला। त्यो चाहिँ सङ्ख्या चाहिँ कम छ र राज्यले त्यसलाई चाहिँ प्रश्रय पनि दिएको छैन, त्यसलाई निरुत्साहित गरेको छ। सङ्गीतको एकाडेमिक रूपमा राम्रो हुँदैछ, विद्यार्थीहरूको आकर्षण पनि बढिराखेको छ, सङ्ख्या पनि बढिराखेको छ, एकाडेमिकको राम्रो देखिएको छ, तर मञ्च प्रस्तुति पर्फर्मेन्स चाहिँ त्यति चाहिँ हुन सकिराखेको छैन। त्यसलाई चाहिँ अब राज्य अन्तिममा गएपछि राज्यमा जान्छ, राज्यले चाहिँ त्यसलाई चाहिँ हेरिराखेको छैन। धेरै संस्था
भनेपछि सरको विचारमा सङ्गीत चाहिँ राज्यबाट अलिकति उपेक्षित भएको हो सर?
उपेक्षित, धेरै उपेक्षित छ,
भनेपछि राज्यले दिनुपर्ने एउटा छुट सुविधा लगायतको एउटा प्राथमिकतामा परेको छैन सङ्गीत विधा चाहिँ,
छैन। ल भनौँ न, अब ब्याचलर गर्दै हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, उहाँ कहाँ जाने
एउटा करियर सिक्योर छैन भन्ने कुरा भयो।
गर्छ? छन् त छ। अहिले प्रविधिलाई अलि जोड दिएको छ। प्रविधिलाई त हामीहरूको यहाँ राज्यले एकदम चाहिँ निरुत्साहित गरेको। प्रविधि भन्नको कस्तो भन्दाखेरि समाजमा पनि त्यस्तै सोचाइ आयो। प्रविधि भन्नाले केही काम गरेको काम अब विदेशमा गएर ठुल्ठुलो पढेकाले काम सानो र ठुलो होइन भनेर चाहिँ गर्ने, समानता गर्ने।
श्रममा समानता छ।
यहाँ आइदियो प्रविधियुक्त भनेपछि समाजले नै ल भनेको अब भैयाहरूले भनौँ न आएर चाहिँ यहाँ चाहिँ टुटाफुटाहरू चाहिँ लिएर जान्छन्, तिनी काम कपाल काट्ने भनौँ, ए सामान्यहरू छ नि प्रविधिहरूमा चाहिँ जाने। अब शिक्षामा नि प्रविधिहरूको काम छ। जस्तै अब म्युजिक प्रविधि कुरा हो होइन, प्र्याक्टिकल्ली कुराहरू, अब त्यसलाई चाहिँ कहाँमा जोडिदियो भने त सामान्य गाउँ नै गायक हो यस्तो त्यसो भन्ने कुरामा चाहिँ समाज पनि त्यस्तैमा गयो, समाजमा पनि त्यस्तै राखिदियो, राज्यले पनि त्यसलाई चाहिँ निरुत्साहित गरिदियो, निरुत्साहित गरिदियो।
निरुत्साहित गर्ने विषयतिर लाग्यो। हो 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 हो।
त्यहाँ प्रविधिलाई मैले अब भन्छु नि, अब यो विश्वविद्यालयहरूले पनि बढी ध्यान दिनुपर्छ प्रविधिमा। प्रविधिलाई त ठाउँ नै दिएको छैन। हेर्नु न, सानो सानो इन्डिया भनौँ न केही पाटपुर्जाहरू केही बन्न पऱ्यो भने हामीले बनाउन सक्छौँ नि, खै छ एउटा सबैलाई चाहिँ विदेश मात्रै पठाइदिने,
आत्मसात गर्न सक्नु पर्यो। परनिर्भरता एकदम व्यापक छ अहिले।
कारण त्यही हो। कृषिमा हेर्ने प्रविधि केही छैन, आधुनिकरण छैन, प्रविधि युक्ति छैन, होइन। अब केही अवसर पाउँदैन, काम गर्न खोज्छ, केही पनि हुँदैन, कहीँ छैन।
पलायन हुन्छ बाहिर। म्युजिकमा पनि त्यही छ। अब एकाडेमिकतिर हुनुभयो, पर्फर्मेन्सतिर हुनुभयो, खै स्टेज, खै अहिले चाहिँ एकाडेमिक हुँदैछ, खै त्यहाँको चाहिँ प्रोसेस। अब हामी यस्ता प्रोफेसरहरू चाहिँ हाम्रो चाहिँ भविष्य निर्धारण छैन राज्यबाट है, हामी पिछडिएका छौँ।
हो हो।
हामीले 3-4 दशक हामीले यहाँ बिताएका छौँ, न समाजले हामीलाई ध्यान दिएको छ। मैले त समाजलाई पनि भन्न चाहन्छु क्या, दोषी पनि छ नि त समाजले।
दोषी।
समाजमा दोष भन्दा पनि थाहा छैन बिचरा होइन, त्यसको गुणवत्तालाई, त्यसको चाहिँ व्यक्तिलाई सक्दैन बिचरा। समाज सोझो सिधा सादा छ, त्यति चाहिँ हाम्रो चाहिँ शिक्षा त्यति चाहिँ माथि चाहिँ पुगेको छैन। नपुगेको कारणले उनीहरूले नबुझ्नु त ठिकै हो, तर बुझेकाले पनि कहाँ उत्साह प्रवर्धन गरेका छन् त। हामी काठमाडौँ बस्नलाई हामीलाई चाहिँ सङ्घर्ष गर्न परिरहेको छ। देशको चाहिँ नागरिक हौँ भन्न चाहिँ हामीले चाहिँ गाह्रो परिरहेको छ। एउटा कलाकार हौँ भनेर चाहिँ एउटा हामीले एउटा स्वाभिमानले चाहिँ भन्न चाहिँ हामीले चाहिँ सकिरहेका छैनौँ।
हो हो। नसकेको अवस्था छ।
त्यसले गर्दाखेरि के गराउँछ भन्दा उत्साह बनाउँदैन। अब यो शक्ति हो नि, देशमा चाहिँ कला कल्चर लिएर आएको व्यक्ति विद्वानहरूलाई चाहिँ समाजले देशले त्यसलाई चाहिँ सम्मान गर्न सक्दैन भने बस्छ त? देशले उत्थान गर्न सक्छ त? समृद्धि हासिल गर्न सक्छ त? खालि राजनीतिक मात्रै त होइन, राजनीतिक त त्यसलाई चाहिँ मोटिभेसन गर्ने, त्यसलाई चाहिँ विकासक्रम गर्न लिएर जाने चिज हो होइन।
हो हो।
अब कला क्षेत्रको चाहिँ ला हल्का रूपमा उही गहना त भनिएको छ, त्यो गहनालाई कसरी फालिएको छ,
देशको गहना भनिएको छ कला संस्कृतिलाई।
कला संस्कृति भन्न त भनिएको छ, त्यो भनेर त मात्र त छैन,
केवल त्यो बोलीमा मात्रै सीमित रह्यो।
बोलेर मात्र सीमित भयो।
जस्तै सरले भर्खर हामीसँग कुरा गर्ने क्रममा एउटा कलाकार भनेर एउटा चिनिने वातावरण छैन, एउटा जीविकोपार्जन गर्ने खालको एउटा राम्रो वातावरण छैन, काठमाडौँमा बस्ने सक्ने एउटा राम्रो एउटा वातावरण छैन भन्दै गर्दाखेरि सरलाई 3-4 वर्षसम्म चाहिँ यो कला क्षेत्रमा आबद्ध भएर धेरै गाह्रो त भयो सर, स्ट्रगलको पिरियड थियो, आफू सिक्नुपर्ने थियो सर, विभिन्न विषयहरू थियो सर होइन। सरलाई यो 3-4 दशकसम्म सर कला क्षेत्रमा केले चाहिँ रोकेर राख्यो सर, सरलाई के कुराले चाहिँ यसमै सरलाई अड्याएर राख्यो सर त्यसो भए?
होइन, मलाई त सबैभन्दा पहिला त के छ भने पहिला आफूमा निर्भरता हुन्छ पहिलो कुरा। किन सबैले त्यसरी गर्छन् भन्ने त कुरो छैन नि त होइन। कुनै व्यक्तिले दुई चार व्यक्तिले आफ्नो सङ्घर्ष गरेर केही गरेर गर्न सक्ला। अब हामीलाई राज्यले निरुत्साहित गरे जे गरे नि, किनभने म्युजिकमै हामीले त त्यही अठोट बनेर आएको हो।
हो हो।
खान पाइए पनि ठिक छ, नपाइए पनि ठिक छ, दुःख गरे पनि ठिक छ, सुख पनि आए पनि ठिक छ, त्यसमा हामीलाई केही सरोकार छैन। तर सबैले त्यसै गर्छ भन्न त सक्दैन नि त।
छैन, हो।
सबैको एउटै यसमा चाहिँ त लान त मिल्दैन होइन, एउटै सोच हुँदैन।
क्षमता एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन।
हामीहरू त अब यसमा चाहिँ बिग्रियो अथवा भत्कियो, बनियो अथवा नबनियो भनेर चाहिँ एउटा अठोट लिएर चाहिँ आएको हो। र डर पनि कसैको पनि छैन र समाजलाई पनि हामीले औँल्याउन सक्दछौँ, किनभने हामीले यसमा यो कलामा लागेर बिगारेको त केही छैन नि होइन।
हो हो।
म गल्ती छु, मैले चाहिँ नराम्रो गरेछु त म डराउने, म आफ्नो ठाउँमा छु भने म किन डराउनु पर्यो?
हो हो।
मैले चाहिँ हुनसक्छ, मैले आफूबाट हुनसक्छ भने केही राम्रो गर्न सक्छु, गर्न सक्दिनँ भने कसैलाई औँलाइदिन सक्छु, यसरी गर्न सकोस् होइन। समाज पनि कतै गएछ भने यो यस माध्यमबाट चाहिँ यसरी जानुपर्छ है भन्न चाहिँ हामीले भन्न सक्छौँ, अहिलेसम्म राख्न सक्छौँ। किनभने कला कस्तो चिज हो भने कलाले चाहिँ राम्रो पनि देखाइरहेछ, कलाले केही चिज विकृति पनि भइरहेछ। त्यो विकृति अहिलेसम्म राख्नलाई हामीले पनि धारण गर्न सक्छौँ नि। कलामा लाएर तपाईँ चाहिँ कला सिक्नुहोस्, त्यसले भविष्यलाई राम्रो गर्दछ। यो कला यसरी सिकिसकेपछि आध्यात्मिक हुनुहुन्छ होइन, यसले तपाईँलाई ज्ञानको प्रकाशन यसले दिलाउँदछ, त्यसले समाजलाई सुधार गरिदिन्छ। हरेकको अन्तिममा गएर तत्त्व त के हो भने परमात्मालाई, ब्रह्मलाई चाहिँ हामीले ईश्वरलाई चाहिँ चिन्ने भन्दछ नि त हाम्रो आध्यात्मिक रूपले होइन।
हो हो।
नराम्रो काम नगर, भरिसके हुन्छ राम्रो गर्नु, अरूलाई चाहिँ नबिगार्नु भन्ने चाहिँ उद्देश्य दिएको हुन्छ नि, नगर्नु भन्ने चाहिँ उद्देश्य त त्यो हो नि त।
सके राम्रो गर्नु, नभए नराम्रो पनि नगर्नु भन्ने छ। हो हो।
जब त्यसमा लिएर गइसकेपछि कसोमा डराउने त हामीले होइन। खाना पाउनु लाउनु जीविका भनेको त अलग कुरा हो, त्यो चाहिँ आफूले चाहिँ तपाईँले चाहिँ कसरी लिन सक्नुहुन्छ त्यो बेग्लो पाटो हो।
त्यो जीवनको बेग्लै पाटो भयो। हो हो।
तर चाहिँ उद्देश्य के हो भन्ने कुरा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो।
ओके सर, जस्तै सर एउटा सङ्गीत बुझ्ने मान्छे, सङ्गीत विधामा लगभग 40 वर्ष सर होइन, हाम्रो एजभन्दा कति धेरै अवधि सर यही सङ्गीत विधामा बिताइसक्नुभयो सर होइन। जस्तै नेपालको आजको सङ्गीत साङ्गीतिक अवस्था हेर्दाखेरि सर होइन, सरलाई के लाग्छ सर? जस्तै पहिलाभन्दा अलि राम्रो भयो, पहिलाभन्दा धेरै एडभान्स भयो जस्तो लाग्छ कि पहिलाको तुलनामा जति हुनुपर्थ्यो त्यति भएन जस्तो लाग्छ कि, अथवा विकृति विसङ्गतिले अलिकति बढी प्रशय पाए जस्तो लाग्छ कि, सरलाई के महसुस हुन्छ यो विषयमा नेपालको साङ्गीतिकको अवस्था अहिलेलाई हेर्दाखेरि सर?
पहिलाको जस्तै अब अहिले भनौँ न, हामीले हाम्रा अग्रज कलाकार स्वर्गीय नारायण गोपालजी हो, भक्तराज आचार्यजी हो, हामीले नाम लिन्छौँ नि। त्यसपछिको पिँढीलाई चाहिँ हामीले कति सम्झिएका छौँ त?
गुणस्तरले त्यसैले बताउन चाहन्छ कि होइन।
त्यसले पनि हो, किनकि उहाँहरूलाई आजसम्म एउटा सम्झिने वातावरण छ, उहाँहरूको गीत अहिलेसम्म पनि बजिरहेछ।
वातावरण छ, बजिराखेको छ, हामीले सुनिराखेका छौँ, कस्ता कर्णप्रिय छन्, कस्तो गुण छ, कस्तो शब्द छ, अब कस्ता शब्द उच्चारण भाषालाई चाहिँ कतिको ध्यान दिनुभएको रहेछ, त्यतिखेरको सिर्जना कस्तो राम्रो गर्नुभएको रहेछ।
हो।
नभएको त होइन, अहिलेको पिँढीमा धेरै चाहिँ जानकार नलेज त धेरै छ, तर त्यस्तो गुणस्तर किन आउन सकेका छैन भनेपछि केही कमी छ, त्यसरी लागि परेको छैन। सबै कमर्सियल रूपमा चाहिँ खालि बजार व्यवस्थापनमा मात्रै लाग्यो, गुणस्तरतिर चाहिँ कम ध्यान गयो।
भनेपछि अहिलेको नेपाली साङ्गीतिक कुरा गर्दाखेरि सर गुणस्तरले भन्दा अलिकति प्रतिष्ठित चाँडै हौँ, अलिकति फेम चाँडै पाऊँ भन्ने कुराले बढी प्रशय पाएँ सर।
हो, त्यसरी त्यसरी त्यसरी
होइन सर? जस्तै सरले अघि भर्खर पनि विषयमा जोड्नुभयो सर, के अरे 40 वर्ष लाग्दाखेरि पनि सरकार, राज्य, समाजबाट विभिन्न कुरामा उपेक्षित भएको विधा भनेको संस्कृत हो भन्नु, के अरे सङ्गीत हो भन्नुभयो सर होइन? जस्तै सरले अब आजका युवाहरूलाई सङ्गीतमा लाग, सङ्गीतमा लाग्नुपर्छ भनेर भन्ने खालको आधार छ कि छैन सर?
छ नि आधार के जस्तै तपाईँको अब चाहिँ भनौँ न अब स्टुडियो मार्फत छ, तपाईँ अब धेरै जसो चाहिँ अहिले चाहिँ कार्यक्रम टिभीमा पनि चलिराखेका छन्, कलाकारमा यसमा बाँचेर राम्रो कमाउने पनि त छ नि व्यावसायिकमा।
जस्तै छन् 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 छन्।
जस्तो भनौँ कसैले स्टुडियो खोलेको छ, कसैले कम्पोजिसन गरिरहेको छ, कसैका गीतहरू पनि चलेका छन्, कतिपय आइडलहरूको फ्रेन्चाइजी चलिरहेका छन्, त्यसबाट पनि अवसर पाएको छ। अवसर त पहिलाभन्दा धेरै डेभलप छ, तर गुणस्तर चाहिँ खस्किएको छ। त्यसलाई चाहिँ किनभने म्युजिकमै लागिरहेपछि त्यसको गुणस्तर लगाउनु त समय लाग्दछ। अब चाहिँ व्यावसायिकतिर चाहिँ बढी ढल्किएको कारणले गर्दाखेरि त्यो बनाउनलाई चाहिँ हुन सकिराखेको छैन। त्यसरी
भनेपछि एउटा गीत ल्याउँ, अलिकति राम्रो खालको मिन्स मार्केटमा चल्ने खालको गीत ल्याउँ, हिट हौँ भन्ने मात्रै एउटा छ, त्यो गीतलाई पछिल्लो धेरै पुस्तासम्म याद गर्ने बनाउँ भने चाहिँ कसैको पनि त्यो एउटा सोच छैन अहिलेको अवस्थामा चाहिँ।
सोच होला। अब कतिपय कुरा चाहिँ
तर त्यो पाइँदैन सर। जस्तै हामीलाई पनि कति 2-3 वर्ष अगाडि गीत हामीलाई कुनै टाइममा कण्ठ थियो होला, अहिले हामी त्यो गीत बिर्सिसक्यो सर, होइन? त्यो एउटा अवस्था छैन सर। जस्तै नारायण गोपालको गीतहरू त हामीलाई अहिले पनि याद छ सर, कति गीतहरू हामी त्यो धेरै पुस्तापछिको मान्छेहरू सर होइन?
छ छ छ हो
तर त्यो अवस्था त रहेन सर सङ्गीतमा होइन सर।
र
यसमा दोषी चाहिँ को हो सर यसमा चाहिँ खास?
यसमा दोषी भन्ने कुरो अब यसलाई यस विषयमा चाहिँ अब जस्तै म्युजिकको पनि एउटा चाहिँ अब धेरै चाहिँ यस्ता संस्था पनि छन्, त्यसलाई चाहिँ यो जस्तै भनौँ हाम्रो शास्त्रीय सङ्गीत एउटा शास्त्रीय सङ्गीत समाज छ, अब चाहिँ रोयल्टी समाज उतातिर पनि छ, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने के यो गीत आज चाहिँ यसरी भएन होइन, त्यसको मूल्याङ्कन गरेर त्यो राम्रो नराम्रो पार्टलाई चाहिँ त्यो छुट्याएर त्यसपछि बजारमा ल्याउन सक्नुपर्ने त्यो राख्नुपर्ने छ र हुन्छ नि।
कोही न कोही त जिम्मेवार त हुनु पऱ्यो नि सर यो विषयमा पनि त।
अनि फेरि एउटा चाहिँ गीत त अब कसैलाई इच्छा लाग्यो बजार व्यवस्थापनमा आइसकिसकेपछि त रेकर्डिङ गराइदिनै पर्ने भयो। जो पनि आएपछि मैले चाहिँ आएको ग्राहकलाई फर्काउनु त मिलेन होइन, उसले राम्रो गाओस् अथवा नगाओस्, उसले सल्लाह सुझाव चाहिँ दिन सक्छ कि तपाईँको यहाँ मिलेन, तपाईँले अथवा सिक्नुहोस्, यस्तो स्ट्रगल गर्न सक्छ।
भएन भएन।
तर आफ्नो आइरहेको छ भने त उसले आफ्नो व्यावसायिक त उसले चाहिँ मार्न त सक्दैन।
व्यावसायिक पाटोबाट हेर्दाखेरि यो केसमा।
व्यावसायिक पाटोबाट हेर्दाखेरि दुईवटा पाटो छन्, किनभने म चाहिँ अब चाहिँ मैले इन्स्टिट्युट लिएर बसिराखेको छु, मैले सिकाउँछु, आएको विद्यार्थीलाई त्यति सिकाइसकेपछि अहिले तिमीले चाहिँ यति वर्ष पछि सिकाउनु पर्छ, सिक्नुपर्छ भनेर त भन्दैन नि। त्यसमा आउँदाखेरि एउटा व्यावसायिक पाटो पनि हुन्छ,
हो, त्यसले पनि त्यहाँ असर गर्ने कुराहरू आयो।
असर गरिराखेको हुन्छ। कतिपय उसले चाहिँ त्यो चाहेर पनि त्यहाँ चाहिँ पुऱ्याउन नसकिरहेको कारण चाहिँ फेरि राज्यमा जान्छ। राज्यले म्युजिकलाई प्रोत्साहन गरेको संस्था आबद्ध जुन विद्यार्थीले सिक्न भविष्य बनाउन चाहन्छ त्यसले चाहिँ एउटा निःशुल्क पढ्न पाउने, पाउनु पर्ने, उसले भविष्यलाई चाहिँ अब स्वरोजगार हुन पाउने कुरा त फेरि राज्यमै गएर चाहिँ जान्छ नि त, अड्किन्छ।
जस्तै राज्यको कुरा सरले निकालिहाल्नु सर, जस्तै हामीले त्यो त महसुस त गर्न पाएनौँ सर, किनकि हामी त्यतिखेर निकै सानै थियौँ सर। तर त्यतिखेर चाहिँ एउटा रेडियो नेपाल एउटा भोइस टेस्ट के के लिन्थ्यो अरे सर, सरकारी निकायले नै सर। तर त्यो टाइमसम्म चाहिँ सर जो मनलाई त्यो आफ्नो हिसाबबाट पैसै भएको आधारमा, मनै लागेको आधारमा एउटा गायक बन्ने खालको एउटा अवसर थिएन सर त्यतिखेर होइन। तर अब चाहिँ पैसै भएपछि यसो मन लागेपछि गायक बन्ने खालको एउटा टेन्डेन्सी देखियो क्या सर। यो चाहिँ अब सरकारले पनि यसमा नियन्त्रण गर्न नसकेका हो कि, अथवा सरकारले पनि एउटा के अरे जान्ने छ भने आऊ, नजान्ने छ भने नआऊ भन्ने खालको एउटा वातावरण बनाउन नसकेको कि सर यो विषयमा सर?
तपाईँले धेरै राम्रो चाहिँ प्रश्न सुरु गर्न रेडियो नेपाललाई जोड्नुभयो। हुन त म त बसिसकेँ, मैले रेडियो नेपाल अहिलेसम्म देखाएको छैन कस्तो छ भने है।
तर त्यो थियो भने सुनिन्छ सर है, मैले सुनेको होला भने
होइन थियो छ भने सुन्ने हो, रेडियो नेपालकोबाट बज्ने गीत सुन्ने हो, रेडियो नेपालबाट शास्त्रीय सङ्गीत कार्यक्रम पनि हुने भन्ने चाहिँ हामीले
जस्तै भोइस टेस्ट पनि हुन्थ्यो भने सुनियो सर होइन?
सुन्ने हो। अब भोइस टेस्ट पनि गर्छ रेडियो नेपालले, त्यो प्रतियोगिता पनि आधुनिक गीतको पनि प्रतियोगिता पनि गराउँछ।
गायन प्रतियोगिता हो,
तर किन चाहिँ त्यो हुन सकेको छैन भन्दाखेरि राजनीतिक किचलो कारण खिचातानी।
खिचतानी हो।
यो राजनीतिक यति करप्सन भयो यो नेपालको सबै चाहिँ कोही पनि उसँग चाहिँ खुसी छैनन् क्या। अब त्यहाँ रेडियो नेपालमा पनि त्यो राजनीतिक चर्म राजनीतिक छ। 2007 सालदेखि जब जब हुँदाखेरि शास्त्रीय सङ्गीत थियो, अहिले शास्त्रीय सङ्गीत सुन्न पाइँदैन। समाजमा कसैले चाहिँ नराम्रो पाटो भनेर चाहिँ त्यसलाई छुट्याएर नचाहने त होलान्, तर त्यो एउटा अभिन्न अङ्ग हो नि, त्यो हुन सकेको छैन।
हो हो।
म यस्तो शास्त्रीय मैले देखेको छैन, मैले भनिरहेको छु। अब त यस सञ्चार माध्यमबाट भनिरहेको छु भनेपछि क्वेसन गरेको छु नि राज्यलाई, त्यो संस्था हो नि पुरानो, त्यो के कारणले किन भएन, हामीले पाउने अधिकारको कुरो पनि भयो र भन्न पाउने पनि भयो होइन, निकायको हिसाबले भन्दाखेरि त्यसमा चाहिँ शास्त्रीय सङ्गीत कार्यक्रम हुन्थ्यो, त्यसले चाहिँ कलाकारको चाहिँ आफ्नो ग्रेडलाई चाहिँ उसले निर्धारण गर्थ्यो।
एउटा नेपाल। हो हो। राज्यको निकायको हिसाबले भन्नुपर्दाखेरि। हो हो।
अब मैले कुन ग्रेड भन्ने यहाँ, म त कुनै आधिकारिकै होइन यसो भन्ने हो भने, म नेपालको कुनै आधिकारिक कलाकारै होइन म, न मसँग चाहिँ म कसो तपाईँ कलाकार केही प्रमाण भने केही प्रमाण दिन सक्दैन।
हो हो। हो हो।
त्यही अहिले हजुरले चाहिँ ललित कला यसो जोडिएछ र भन्न पाएँ, त्यसो पाइएन नि,
हो हो। म यसमा आबद्ध छु भन्ने विषय एउटा रह्यो छुट्टै।
रह्यो नै भने मेरो के पहिचान छ यहाँ? केही छैन नि त। राज्यले केही दिएछ पहिचान त छैन नि त। जबकि म राज्यको हरेक नियम मानेको, म राज्यको भक्त मान्छे हो, म भक्त हो, म यो देशको भक्त हो।
हो हो।
किनभने मैले यहाँको हरेक नियमलाई चाहिँ मैले फलो गरेर हिँडेको छु, आत्मसात गरेर हिँडेको छु।
आत्मसात गरेर।
यहाँको ऐन नियम कानुन चाहिँ यो गर्न सरकारले जुन निर्धारण गरेको छ, राज्यको म यहाँ भक्त हो नि त, म प्रेमी पनि होइन है,
हो हो। भक्त हो, हो हो। लोयल हो।
लोयल हो।
हो।
त्यसो मैले भन्ने अधिकार छ नि त। नागरिक अहिले चाहिँ तपाईँको चाहिँ अब प्रजातन्त्र आयो, वाक स्वतन्त्रता छ भनिसकेपछि त हामीले भन्न पनि यस्ता संस्थाहरू जस्तै रेडियो नेपाल भयो, नाट्य प्रज्ञा प्रतिष्ठान भयो, सांस्कृतिक संस्थानहरू भए, विश्वविद्यालय भयो, यिनी संस्थाहरू त जीवित राज्यले त राखेको छ नि, किन चाहिँ तिनीहरूले राम्रोसँग काम गर्न सकिराखेका छैन भन्दा चरम राजनीतिक कर्मचारीहरूको आफ्नो अकर्मण्यता होइन, राजनीतिकको चाहिँ आफ्नो तेरो र मेरोमा चाहिँ मात्रै सीमित रहेको कारणले गर्दाखेरि विद्वानहरू पलायन भयो देशबाट, विद्वानहरूले साथ ठाउँ पाएनन्। कोही चाहिँ हरेक कोही विषयसँग त्यसमा विज्ञहरू छन् नि त, राजनीतिको ढोकैमा जान पर्ने, उनीहरूसँग ढोकैलाई चलाउन पर्ने, उनीहरूलाई घुस खुवाउन पर्ने, कृपावाद गर्ने, यस्तो कारणले गर्दाखेरि देश चाहिँ कमजोर हुनुमा कारण नै यही हो।
एउटा नातावाद कृपावादको कुरा पनि रह्यो यसमा। हो हो।
राम्रो चाहिँ अब बाहिरतिर गएका छन्, विद्वानहरू बस्दैनन्।
भनेपछि सरको विचारमा राम्रोभन्दा हाम्रोले बढी प्रशय पाउँदाखेरि चाहिँ अवस्था यो भयो सर, होइन?
अवस्था हो।
ओके सर, जस्तै सरले भारतको प्रसङ्ग हामीसँग सुरुमा जोड्नुभयो नि सर, भारतमा मैले यो यो गरेको थिएँ, गुरुकुलमा बसेर पढाएको थिएँ लगायत विभिन्न विषयहरू जोड्नुभयो सर, होइन? जस्तै मैले सरलाई के सोध्न चाहेँ भन्दाखेरि भारतमा एउटा राज्यले कलाकारलाई गर्ने एउटा व्यवहार र नेपालमा एउटा राज्यले कलाकारलाई गर्ने व्यवहारमा कतिको फरक छ सर, कतिको फरक पाउनु सर?
फरक छ नि तपाईँको चाहिँ, उहाँ त संविधानमै लेखिदिएको छ होइन।
जस्तै जस्तै भनिदिनु सर, के चाहिँ फरक छ सर
जस्तै अब चाहिँ फरक छ, अब त्यहाँ लागेको साहित्यकार कोही भारत रत्न छन् हेर्नुहोस् है, हजारी प्रसाद द्विवेदी अब भनौँ साहित्य मात्र हुन्छ, अनि चाहिँ तपाईँको चाहिँ रविन्द्रनाथ ठाकुर हुनुहुन्छ होइन, भारत रत्नै हुन्छ नि साहित्यबाट।
भारत रत्न?
अब यो शास्त्रीय सङ्गीतको त अझ धेरै हुन्छ, पण्डित भीमसेन जोशी हुनुहुन्छ, रविशङ्करजी हुनुहुन्छ, लता मङ्गेशकरजी हुनुहुन्छ, भारत रत्नमा गनिएको छ नि। कला सङ्गीत कला चाहिँ लागेकालाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ रत्नमा सम्मानित गरेर चाहिँ सम्मान दिएको छ नि। हिजै त्यही दिइराखेको छ।
राज्यले एउटा स्थान दिएको छ भनौँ न।
प्रधानमन्त्री नरेन्द्र मोदी लता मङ्गेशकर जब चाहिँ बित्दाखेरि उनी नै गएर चाहिँ श्रद्धाञ्जली जानुभयो।
मुम्बई जानुभयो उहाँ।
भनेपछि कलालाई प्रोत्साहन प्रमोट राज्यले देशले गरेको छ। यहाँ कुन प्रधानमा अब भनौँ चाहिँ यहाँ कति चाहिँ सम्मानित हुन्छ त, यहाँ त कतिपय हाम्रो होमनाथ गुरु चाहिँ बित्दाखेरि कुनै चाहिँ एउटा चाहिँ उसमा आइदिएन, राज्यले आइदिएन होइन। कुनको चाहिँ राम्रो राम्रो कलाकारको नाममा राज्यले चाहिँ कार्यक्रम चलाएको छ, कुन सम्झिएको छ है, छैन नि त।
भनेपछि नेपाल र भारतको परिप्रेक्ष्य निकै फरक छ यो विषयमा।
जबकि हामी धनी छौँ, हाम्रो कला कल्चर चाहिँ यसमा हामी कहीँ उनीहरूभन्दा कमी छैनौँ होइन। र त्यसलाई चाहिँ मान्न चाहिँ राज्यले चाहिँ सकिराखेको छैन,
भनेपछि कलाकारको क्षमता समान अथवा त्योभन्दा बढी भए पनि राज्यले गर्ने व्यवहारमा चाहिँ असमानता देखियो भारत र नेपालकै केसमा पनि सर, होइन?
असमानता छ।
जस्तै सरले अब भन्नुपर्दाखेरि चाहिँ जस्तै राज्यले, नेपाल सरकारले अथवा नेपालको कुनै पनि स्थानीय होस्, प्रदेश होस् अथवा केन्द्रीय सरकार होस् अथवा राज्य भनौँ सर, समग्र रूपमा है सर, राज्यले आजको दिनमा के गरिदियो भने स्रष्टा, कलाकार, गायक अथवा जो पनि यो कला संस्कृतिसँग जोडिनु भएको मान्छेहरू छ, के गरिदियो भने चाहिँ त्यो एउटा कलाकार चाहिँ कलाकारितामा लाग्ने एउटा वातावरण बन्छ अथवा समाजमा म कलाकार हो भन्ने वातावरण बन्छ जस्तो सर लाग्छ यो विषयमा चाहिँ?
अहिले त अब सङ्घीयतामा गयो, स्थानीय भयो, राज्य भयो, केन्द्र भयो, तिन तहको सरकारमा गयो।
स्थानीय तिन तहको सरकार छ नेपालमा।
अब चाहिँ राम्रो होला भन्ने चाहिँ हामीले कल्पना गरौँ होइन। त्यसको लागि पनि फेरि समाज चाहियो, शिक्षा चाहियो, सबै चिज चाहियो। जस्तै अब किनभने विकासक्रम गर्नलाई, देशले प्रगति गर्नलाई एउटै विषयले त होइन, अनेक यावत विषय हुन्छन्।
त्यहाँ यावत विषयहरू हुन्छन्।
यावत विषयमा पनि मतलब भनौँ कल्चर भनौँ, कल्चरमै लगाउँ, हाम्रो संस्कृतिमा भनौँ, त्यसमा पनि विविधता छ। त्यो विविधमा लागेको व्यक्तिहरूलाई चाहिँ समाजले पनि उत्साह उसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
एउटा प्रोत्साहन गर्ने विषय ओहो।
प्रोत्साहन गर्नमा चाहिँ कुनै ठाउँमा कहीँ विशेषले केही गरेछ भने त्यसको चाहिँ कलालाई केलाई चाहिँ प्रोत्साहन गर्नु, तिमीले राम्रो गर्दैछौ, गर्न सक्छौ, ल तिमीले यहाँ राम्रो गर्दैछौ, तिम्रो भविष्य यसो छ, यहाँ चाहिँ यसबाट त्यसो ल्याऊ, यहाँ पढ, यसो त्यसो गर भनेर औँलाइदिनु पर्यो पहिलो समाजले। त्यसलाई निरुत्साही गर्नु भएन। त्यो कुनै पनि काम सानो होइन, त्यसले चाहिँ गरिसकेपछि यसको चाहिँ भविष्य यसबाट निर्धारण हुन्छ भनेर चिन्न पर्यो। गरिसकेपछि अब स्थानीय तहले चाहिँ त्यसलाई चाहिँ अब केन्द्रमा पुऱ्याएर हुन्छ कि राज्यमा पुऱ्याएर हुन्छ कि अन्तर्राष्ट्रियमा पुऱ्याएर हुन्छ, त्यो चिजलाई चाहिँ प्रमोट गर्नको लागि, प्रोत्साहन गर्नको लागि स्थान दिनु पर्यो।
भनेपछि राज्यले ती विषयहरूमा ध्यान दियो भने एउटा कलाकारले म कलाकार हुँ भनेर एउटा भन्ने वातावरण तयार हुन्छ राज्यमा, होइन सर?
हुन्छ।
जस्तै अर्को एउटा अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर, निर्धारित समय हाम्रो सकिन लागिसक्यो सर। मैले एउटा अन्तिममा एउटा के सोध्न चाहन्छु सर, जस्तै सरले आजको टाइममा आफ्नो विभिन्न चेलाहरू अथवा आफ्ना विद्यार्थीहरूलाई भन्नुपर्दाखेरि अथवा आफूलाई चिन्ने मान्छेहरूलाई हाम्रो टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ सर अन्तिममा?
मैले चाहिँ सङ्गीतमा लागेको विद्यार्थीलाई के हो भने निराशा नहुनु भन्न चाहिँ चाहन्छु। किनभने हामीहरूले जति चाहिँ हामीभन्दा पहिलाका गुरुजीहरूले जति चाहिँ भोगेर आउनु त्यसभन्दा हाली केही केही कमी छ। किनभने अहिलेको समयमा चाहिँ केही चिज अपर्च्युनिटीहरू छन्, कलामा लागेको मान्छेले चाहिँ केही खाली जानु परिराखेको छैन। र अब आउने पिँढीले पनि के गर्नु पर्यो भने अहिले पहिलाभन्दा त अझ धेरै राम्रो भयो। अब चाहिँ देश पनि सङ्घीयतामा गइरहेको छ, स्थानीयमा छ, राज्यमा छ, केन्द्रमा छ। त्यसबाट पनि तपाईँहरूलाई चाहिँ अब चाहिँ अपर्च्युनिटी आउन सक्छ। गाउँमा पनि बसेर त्यहीँ बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ, राज्यमा पनि गर्न सक्नुहुन्छ र केन्द्रमा पनि आएर गर्न सक्नुहुन्छ। सङ्गीतबाट चाहिँ निराशा त हुन चाहिँ पर्दैन अबको समय, किनभने प्रविधि अब शिक्षासँग जोडिदियो, तपाईँ 1देखि 10सम्म 12सम्म पनि म्युजिकको विषय नै लगाइदिएको छ। त्यसपछि ब्याचलर पनि छ, मास्टर पनि छ, डिग्री छ, यति गरिसकेपछि त पिएचडी पनि रह्यो, विद्यावारिधि पनि रह्यो।
पिएचडी पनि रह्यो, विद्यावारिधि पनि रह्यो,
एकाडेमिकमा शिक्षासँग चाहिँ म्युजिक जोडिएको कारणले गर्दाखेरि अबको नयाँ पिँढीले त्यति चाहिँ नैराश्यता राख्नु पर्दैन, उसको भविष्य चाहिँ बन्छ भन्ने चाहिँ म यति भन्न चाहन्छु।
पर्दैन भन्ने। ओके सर, समय दिनुभयो सर, एकदम धन्यवाद सरलाई।
Thank you, धन्यवाद। तपाईँ लगायत यो टिभीमा चाहिँ पाञ्चाली मार्फत मलाई चाहिँ दुई शब्द राखिदिने मौका दिनुभएकोमा तपाईँ सबैलाई चाहिँ म चाहिँ फेरि फेरि धन्यवाद दिन चाहन्छु।
हस् सर, thank you.